ओलीको कार्यक्रममा गएर नफर्किएको बारे सोबिताको स्पष्टीकरण। मेरो भनाइ ठिक छ, गलत सुन्नेले कानको उपचार गराए हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोबिता गौतमले आफूले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीहरूको बारेमा कसैले गलत व्याख्या गरिएको बताएकी छन्। अरूले गलत व्याख्या गर्नु आफ्नो समस्या नभएको भन्दै संसदको रेकर्डबाट उक्त भनाइ किन हटाइएको भनेर प्रश्न गरेकी छन्। मंगलबार बसेको बैठकमा सांसद गौतमले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएकाहरू नफर्किएको समाचारहरू आएको बताउँदै उक्त विषय गम्भीर भएको बताएकी थिइन्। गौतमको उक्त भनाइमा नियम आपत्ति जनाउँदै एमाले सांसद महेश बर्तौलाले संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। त्यसबारे बुधबार थप स्पष्टीकरण दिँदै उनले भनेकी छिन्, प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउनु पर्ने? उनले सांसदहरूले नेपाली भाषा बुझाइमा समस्या भएका कारण आफ्नो भनाइ हटाउनु पर्ने त होइन नि भन्दै प्रश्न गरेकी छन्। उनले सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरो भनाइ हटाइनु पर्ने त होइन होला नि। मैले बोलेको विषय कसैले नबुझे अपव्याख्या गर्छ भने, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्, सांसद गौतमले भनिन्। आफूले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएकै मान्छे फर्किएनन् भनेर नभनेको पनि बताइन्। उनले सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मान्छेहरू फर्किएनन् भनेको छैन, राम्रोसँग कान खोलेर सुन्नुहोस्, सांसद गौतमले भनिन्। उनले आफैले बोलेको कुरा पूर्ण जिम्मेवार आफै लिन समेत भनिन्। उनले यसबारे स्पष्टीकरण दिँदै भनिन्, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु, यो सत्य हो। प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधि मण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो, सांसद गौतमले भनिन्। तर त्यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको ठुलो कार्यक्रम हो, दसौं हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो। सयौं एनजिओका साइड इभेन्ट पनि हुन्छन्। नेपालबाट सयौं मान्छे सहभागी हुन गएका पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो, गौतमले भनिन्। प्रधानमन्त्री सहभागी उक्त कार्यक्रम निकै ठुलो भएकोले सयौं एनजिओको साइड इभेन्ट पनि रहेको बताएकी छन्। सांसद गौतमको उक्त भनाइको अहिले चौतर्फी आलोचना भइरहेको छ।